व्यक्तित्वज्यूहरू, विशेष गरेर हामी भुरा थियौँ, उहाँका फिल्म हेर्दा आज म हामी बुढा जस्तो देख्ने छौँ। सौभाग्य बडो अवसर लाग्यो। हाम्रा नायक हिरेन साकेज्यू, हाम्रो सन्दीप श्रेष्ठ सर लगायत यो कार्यक्रममा जजको भूमिका निर्वाह गरेर यो कार्यक्रमको निष्कर्ष निकाल्नु बस्नुभएका जजहरू, पत्रकार साथीहरू, यो कार्यक्रममा सहभागी दुवै विधाका प्रतियोगी चेलीहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति यस दशहरा हलमा उपस्थित भएका धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म नमस्कार अभिवादन गर्न चाहन्छु। हाम्रो हास्य कलाकार मलेसी सेराजीलाई पनि सम्झे फेरि एकदम उहाँलाई पनि एकदम धन्यवाद छ। उहाँले कार्यक्रममा आएर आफ्नो हास्य कला प्रस्तुत गर्नु भएर जानुभयो। उहाँलाई धेरै पहिले अगाडि चिनेको, उता उता अनामनगरतिर कहिले नबिर्सेको, फेरि याद आइराख्नु उहाँले त्यो दिन हँसाएर हँसाएर नबिर्सिने बनाउनु भएको, अहिलेसम्म हाम्रो सम्बन्ध कायम छ। लगायत यस कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू, वास्तवमा धरान यो प्रतियोगिता आयोजना गरेको धेरै अगाडि छ। सायद यहाँको माटो, यहाँको समाजले त्यही चाहन्छ कि हाम्रा लुकेर भएका प्रतिभाहरूलाई बाहिर ल्याएर ल्याउनुपर्छ भनेर यो कुरालाई हामीले विभिन्न कार्यक्रमहरू मार्फत यसरी गर्दै आएका हामीले देखेका छौँ। र आज यो एजेन्सी, मोडेल एजेन्सीले वर्षैपछि यस्तो खालको कार्यक्रमहरू गर्दै आएको छ। त्यो कार्यक्रमको निरन्तरताको रूपमा उहाँहरूले गर्नुभएको छ। अब युवा जगतमा पनि र प्रौढ जगतमा पनि यो कार्यक्रमको आयोजना गरेर एउटा उत्साह प्रदान गर्ने, अगाडि बढ्न प्रेरित गर्ने काम यो आयोजना टिमले गर्दै आएको छ। म उहाँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यहाँ उहाँहरूले आएर चाहिँ स्टेजमा आफ्ना प्रस्तुतिहरू आज अन्तिम पटक दिँदै हुनुहुन्छ। उहाँहरू पहिलो दोस्रो तेस्रो हुनुहुनेछ। उहाँहरूलाई म अग्रिम बधाई शुभकामना दिन चाहन्छु। तर यो कार्यक्रममा सरिक हुँदै गर्दा केही मान्छेले नकारात्मक प्रचार गर्छन्, केही मान्छेले यसका मतलब नकारात्मक पाटोलाई उजागर गरेर आलोचना गर्ने पनि छन्। तर मैले के अनुभूति गरेको छ भने यो प्रतियोगिताले महिला दिदीबहिनीहरूको, हाम्रा चेलीहरूको चाहिँ चौतर्फी विकास गर्नको निम्ति प्रेरित गरेको देख्छु म। हेर्नुहोस्, तपाईँको कार्यक्रममा लानुहुन्छ, उहाँहरूलाई बेला बेला स्वास्थ्य सेवामा सरी गराउनुहुन्छ, कहिले कहिले स्वास्थ्य चाहिँ शिविरमा सरी गराउनुहुन्छ, कहिले बोल्नको निम्ति चाहिँ यहाँ नेता, एउटा ठुलो नेताले पनि उत्तर दिन नसक्ने प्रश्नहरूको जवाब दिँदै गरेको देख्छु म। हेर्नुहोस्, भनेपछि यसले के गरिरहेको छ भन्दाखेरि प्रतिभाहरूलाई बाहिर ल्याउने, प्रतिभा प्रस्फुटन गर्ने एउटा प्लेटफर्मको रूपमा यो रहेको छ। यसले महिला दिदीबहिनीहरूलाई अगाडि बढ्न प्रेरित गर्छ, बाटो देखाउँछ। त्यस कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरूले समाजलाई अगाडि बढ्न प्रेरित गर्छ भन्ने कुरा मलाई चाहिँ लाग्छ। त्यसैले गर्दा हामी कार्यक्रम कहिले कहिले यहाँ अरू कार्यक्रमहरू म सुरुदेखि अन्तिमसम्म बस्ने मेरो बानी थियो, तर यो चाहिँ आज चाहिँ म आधा आधामा आएर अहिले पनि अलिकति जान खोज्दैछु। त्यसले गर्दाखेरि किन बस्न खोजिरहेको छ भने हामीले प्रेरित गरिरहेको छ नि त। यहाँबाट हामी केही कुरा लिइरहेका छौँ, केही कुरा सिकिरहेका छौँ, यसले केही सन्देश समाजमा दिइरहेको छ। त्यसैले गर्दाखेरि म फेरि पनि भन्छु, हामीले हाम्रो समाजभित्र रहेका लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने प्लेटफर्म दिनुपर्छ, प्लेटफर्म बनाउनुपर्छ। प्लेटफर्ममा यस्तै यस्तै प्लेटफर्मबाट चाहिँ अगाडि बढ्ने हो। र अब पूर्व हाम्रा चाहिँ प्रतियोगीहरूले चाहिँ सरिक भएर चाहिँ उत्पादित हुनुभएका चाहिँ महिला दिदीबहिनीहरू अहिले सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ, राजनीतिक नेतृत्वको रूपमा हुनुहुन्छ। अब यो डाक्टर साहबहरू पहिले पोहोर परार सालको उहाँहरू चाहिँ यहाँका प्रखर रूपमा स्थापित भएका चेलीहरू हुनुहुन्छ। उहाँहरू समाजको एउटा राम्रो, एउटा योग्य, एउटा चाहिँ नागरिक नेतृत्वको रूपमा स्थापित भएको मैले अनुभूति गरेको छु। त्यसैले गर्दाखेरि यस्ता कार्यक्रमहरूले नै हामीलाई हाम्रो समाजको उचाइ, हाम्रो देशको उचाइ कस्तो छ भन्ने कुरो देखाउँछ। त्यसैले गर्दाखेरि हामी यस्ता कार्यक्रममा सरिक हुने, कार्यक्रम गर्न प्रेरित गर्ने र कार्यक्रम सरिक भएर चाहिँ हाम्रा प्रतिभालाई बाहिर गर्ने काम पनि गर्नुपर्दछ। ती काम यो चाहिँ एजेन्सीले चाहिँ जुन कार्यक्रम मोडल एजेन्सीले जुन कार्यक्रमको आयोजना गरेर यो वातावरण बनाइरहेको छ, म आयोजक टिमलाई बधाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा सरिक भएर आफ्नो प्रतिभा प्रस्फुटन गर्नुहुने सम्पूर्ण चेलीहरू, दुईटै विधाका मिस एन्ड मिसेस दुईटै विधाका चेलीहरूलाई म अग्रिम बधाई शुभकामना दिन चाहन्छु। तपाईँले पहिरिएका ताजले यो समाजको शान होस्, यो राष्ट्रको शान होस्, त्यहाँ तपाईँले चाहिँ आफ्नो भूमिकालाई जोडेर देश र समाजलाई केही योगदान गर्नुहोस्, त्यही आशा र अपेक्षासहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
सम्पूर्ण महानुभावहरू र मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण जजहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण मिडियाका साथीहरूलाई म कलाकार धीरेन शाक्यको तर्फबाट न्यानो अभिवादन टक्राउँछु। आजको यस एलएनसी मोडल एकाडेमीले गरेको यस कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्तै खुसी छु, एकदम खुसी लागिरहेको छ र समयको अभावले गर्दाखेरि म धेरै बोल्न चाहदिनँ। आज यस कार्यक्रममा सहभागी हुनुहुने मिस मिसेसका सम्पूर्ण टिमलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। र यस्तो कार्यक्रम भर्खरै मात्र मैले विशेष नेपाल कार्यक्रममा सहभागी भएर आएको थिएँ, योभन्दा 2 हप्ता अगाडि काठमाडौँमा। यस्तो कार्यक्रमले एउटा समाजमा सकारात्मक सन्देश दिन्छ भन्ने मलाई लाग्छ र आफूभित्र लुकेका प्रतिभालाई देखाउन सक्ने एउटा प्लेटफर्म पनि हो यो। यस्तो कार्यक्रममा धेरै सहभागी हुन्छु, म धेरै सहभागी भइराखेको छु। जस्तै मैले चलचित्रमा अभिनय गर्दाखेरि समाजमा एउटा पर्न जाने सकारात्मक सन्देशहरू दिने गरेको छु एउटा अभिनयको रूपबाट। यो पनि एउटा समाजमा, एउटा परिवारमा सकारात्मक सन्देश जाने एउटा माध्यम हो र एकदम अत्यन्तै खुसी छु। अब यस्तो कम्पिटिसनमा जजहरूले जज गर्दाखेरि हार त अवश्य नै हुन्छ नि, हार त कुनै कुनै पनि खेलमा कुनै पनि कार्यक्रम यस्तो छ, यस्तो किसिमको प्रोग्राममा हुन्छ नि, त्यसमा चाहिँ अब हार्यो भने दुःख मान्ने कुरा आउँदैन र जित्यो भने त्यसमा चाहिँ बधाईका बधाई पाइ नै हाल्छ र त्यस कारण र यसको लागि म अग्रिम शुभकामना दिन पनि चाहन्छु। र साथसाथै यो कार्यक्रम त भइहाल्यो र यस कार्यक्रममा एउटा पार्टनरको रूपमा जोडिनु भएको छ धरान एकता समाज। धरान एकता समाज एउटा यस्तो संस्था हो जसले दुःख सुख पर्दा, एकदम आपद पर्दा सहयोग गर्ने संस्था हो। यसको संस्थापक अध्यक्ष मेरो मित्र सन्दीप श्रेष्ठ हुनुहुन्छ भने अध्यक्षमा सन्दीप श्रेष्ठ। यो कार्यक्रममा म धरान आउँदाखेरि दुई तिनपल्ट एटेन्ड गरेको छु। यस कार्यक्रम, यस संस्थाले योभन्दा अगाडि जस्तै भूकम्प जाँदा, कोभिडमा र अन्य बाढी पहिरो जाँदा पनि धेरै सहयोग गरिरहेको छ। यो यस्तो किसिमको संस्था हो, यसलाई चाहिँ मैले निरन्तर सहयोग गरिरहेको छु, आगामी दिनमा पनि सहयोग गर्नेछु। यति भन्दै अब यो पार्टिसिपेन्टहरूलाई म शुभकामना र अझै पनि यो जित्नेलाई म धेरै शुभकामना दिन्छु र नजित्नेलाई पनि म धेरै शुभकामना पनि दिन चाहन्छु, किनभने मन सानो गर्नु हुँदैन। यो कारण यस्तै किसिमको कार्यक्रममा सहभागी भई जित्ने जति पनि पार्टिसिपेट भएका छन् तिनीहरूलाई म के भन्छु भने आगामी दिनहरूमा यस्तै किसिमको कार्यक्रममा सहभागी भई प्रगतिको सिँढीमा चढ्दै जाओस्, अझ योभन्दा माथि माथि उत्तर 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 प्रगति गर्दै जाओस्, यही शुभकामना दिन चाहन्छु। Thank you.
Miss Miss Dharan Super Icon 2025 Season 1 को विजेता बन्न सफल बन्नुभएको छ र उहाँले प्राप्त गर्दै हुनुहुन्छ 3 लाख बराबरको इन्सुरेन्स टर्म पोलिसी भने यो सँगसँगै उहाँले होलिडे प्याकेज प्राप्त गर्नुभएको छ अमना टुर एन्ड ट्राभल्स तर्फबाट। यसै गरी इलाइट फिटनेस क्लबको तर्फबाट उहाँले एक महिनाको जुम्बा पनि फ्री प्याकेजको रूपमा पाउनु भएको छ।
यसै गरी अब भने हामी उहाँले नगद रु 30,000 प्राप्त गर्दै हुनुहुन्छ। So ladies and gentlemen, Miss Dharan Super Icon 2025 is contestant number LMC Model Agency Private Limited presents Miss Dharan Super Icon 2025 Season 1 winner is contestant number 9, Ansu Shrestha. यसै गरी सुवेनी ज्योतिलाई पनि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Congratulations. Dharan super आइकनको ताज प्रदान गरिदिनु हुनको लागि गत सालको विजेता डाक्टर सगुन खनालज्यूलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी उहाँले पाउँदै हुनुहुन्छ 3 लाख बराबरको टर्म इन्सुरेन्स पोलिसी भने यो सँगसँगै उहाँले नगद रु 30,000 पनि प्राप्त गर्दै हुनुहुन्छ। र अब हामी यहाँहरूमा मिसेस धरान आइकन 2025 को विजेता घोषणा गर्न गइरहेका छौँ। So ladies and gentlemen, are you ready? LMC Model Agency Private Limited presents Mrs. Dharan Icon 2025 Season 2. Winner is contestant number Sindhu सुब्बाज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र यस कार्यक्रमलाई सपोर्ट गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद, सम्पूर्ण अडियन्सहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब भने हामी कार्यक्रममा विजेता घोषणा गर्न गइरहेका छौँ। Mrs. Dharan Icon 2025 Season 2 winner is contestant number, yes, she is Ganga Rai, contestant number 11. Congratulations, Mrs. Ganga Rai.
2015 को फर्स्ट रनर अप मेरिना चेम्जोङको मम्मी हुनुहुन्छ र मेरिना चेम्जोङलाई पनि welcome. उहाँ मिस को first runner up. Thank you. यो कार्यक्रम उपस्थित भइदिनु भएको यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हार्दिक बधाई छ गङ्गा राईज्यूलाई मिसेस धरान आइकनको विजेता बन्न सफल बन्नुभएकोमा। र यसरी हामी हाम्रो सम्पूर्ण public choice winner, voting choice winner, यसै गरी प्रमिसिङ, मोस्ट प्रमिसिङ जति पनि क्राउन जित्नुहुने अन्य टाइटलको विजेताहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हाम्रो टाइटल जित्नुहुने हाम्रो अन्य सहभागीहरूलाई स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो ब्याक स्टेजमा हुनुहुने क्राउन जित्नुहुने हाम्रो जति पनि टाइटल विनरहरू हुनुहुन्छ, Mrs and Miss voting winner, यसै गरी Miss and Mrs public choice winner, यसै गरी मोस्ट प्रमिसिङहरूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र LMC Motor Agency Private Limited presents यो कार्यक्रम हामी यहीँ सकिएको घोषणा गर्न चाहन्छौँ। अब हामी सम्पूर्ण हाम्रो कन्टेस्टेन्टहरूको फोटो सेसन हुनेछ। हाम्रो विजेताहरूको फोटो सेसनपछि तपाईँहरूले।